कि म आमा बन्न सक्दिनँ त? हाम्रो सन्तान पनि हामी जस्तै होचो जन्मिन्छ।
अनि हामी आमा बुवा नै होचो छौँ त सन्तान कसरी अग्लो जन्मिन्छ भने यहाँ?
ए बुढा हो, कसको बच्चालाई के भयो भने?
नमस्कार नमस्कार।
नमस्कार बाबु।
बुढाहरू बस्ने कुर्सीहरू ल्याइदेऊ।
ल्याऊ बाबु ल्याऊ, बुढा मान्छेलाई गाह्रो छ।
त्यस्तो केही होइन,
ए बुढी बस।
एक्कासी मेरो श्रीमतीलाई यसो छोराछोरी पाउने रहर लाग्यो, त्यही भएर यसो सरसल्लाह गर्दै थियौँ।
के रे के रे के रे, छोराछोरी पाउने अरे? हे बुढा, तिमीहरू जस्ता प्रजातिले पनि छोराछोरी पाउन सक्छन्? आफै त यत्र यत्र भकुण्डा जत्रो छौ, क्यारी पाउँछौ?
यदि पायो भने त अनिष्ट हुन्छ, हाम्रो गाउँको लागि नराम्रो सङ्केत हुन जान्छ। यस्तो भुल कदापि नगर्नु नि, बुझ्यौ?
फेरि गाउँ निकाला गर्नु नपरोस् नि तिमीहरूलाई।
तिमीहरू जस्ता बाम पुड्केहरूलाई हाम्रो समाजमा बस्न दिनु नै ठुलो कुरा हो, बुझिराख नि, हो कि हजुर?
होइन, के भइरहेछ यहाँ? के भइरहेछ?
नमस्कार डाक्टर, नमस्कार।
नमस्ते नमस्ते भाइ, नमस्ते।
ल बस्दै गर्नु, बसेर कुराहरू नि हुन्छ।
होइन ठिक छ। बहिनी निराश देखिनुहुन्छ त, के भयो?
डाक्टरनी नानी, के हामी यो समाजको लागि अभिश्राप हो? के यो समाजमा बस्ने अधिकार छैन र मेरो?
होइन, के त्यस्तो जे पायो त्यही बोलेको? कसले भन्यो तपाईँ यो समाजको लागि अभिशाप हो भनेर? हेर्नु बहिनी, जति मेरो अधिकार छ यो समाजमा बस्ने, त्यति नै तपाईँको पनि छ। अरू मान्छे जस्तै तपाईँ पनि सामान्य जीवनयापन गर्न सक्नुहुन्छ। यस्तो कुरा पनि सोधिराख्छन् त।
उसो भए किन म आमा बन्न सक्दिनँ त? किन मबाट बच्चा जन्मिँदैन?
होइन, यस्तो बकवास कुरा चाहिँ कसले सुनाउँछ तपाईँलाई? कसले भन्यो तपाईँ सन्तान जन्माउन सक्नुहुन्न भनेर?
मैले भनेको, मैले यसलाई हेर्नु त अब यहाँ यति सानो मान्छेले कसरी बच्चा जन्माउँछ? अनि हामी जस्ता अपाङ्गहरूको बच्चा भयो भने पनि कस्तो बच्चा जन्मिन्छ होला, कस्तो बच्चा हुन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त।
कुरो एकदम ठिक हो। तपाईँहरू आफै हेर्नुहोस् त यिनीहरूलाई, यस्ता प्रजातिका मान्छेहरूले कसरी बच्चा जन्माउँछन्? मान्छे भन्ने पनि घिन लाग्छ यिनीहरूलाई। अब हाम्रो पुर्खाहरूले त्यतिकै पाप पुर्खे भने होला यिनीहरूलाई।
तिमी पनि अलि होसियार हौ, धेरै नजिक नजाऊ, फेरि यिनीहरूको रोग सर्ला तिमीलाई, अनि तिमी पनि यस्तै हौली।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस् तपाईँहरू। अब योभन्दा अगाडि एक शब्द पनि नबोल्नुहोस्। 21औँ शताब्दीमा आएर पनि तपाईँहरूलाई यस्तो बेतुको कुरा गर्न लाज लाग्दैन? यस्ता भ्रमित कुराले यो भाइ बहिनीहरूलाई होच्याएर मानसिक यातना दिनु भनेको कानुनी अपराध हो। भोलि तपाईँहरू जेल जान सक्नुहुन्छ, थाहा छ तपाईँहरूलाई? अनि विवेक भाइ, तपाईँ चाहिँ कहिलेदेखि डाक्टर हुनुभयो? अरूको लैलैमा लाएर मनप्रति बोल्ने, आफ्नो बुढीलाई कराउने, गाली गर्ने। आउनुहोस् बहिनी, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त, बस्नुहोस्, बस्नुहोस्, यहाँ बस्नुहोस्। पहिलो कुरा त उहाँ गर्भवती हुन सक्नुहुन्न भन्ने कुरा नै सरासर गलत हो। होला, उहाँको उचाइ औसतभन्दा कम छ होला, तर त्यसो हो भन्दैमा अरू महिलाले जस्तो उहाँले आफ्नो सामान्य जीवनयापन गर्न नसक्ने भन्ने पनि त हुँदैन।
डाक्टर नानी, उसो भए म आमा बन्न सक्छु?
किन नसक्नु? मजाले बन्न सक्नुहुन्छ। केही गाह्रो अप्ठ्यारो हुनसक्छ, त्यसको लागि पनि त आधुनिक उपचारहरू छन्। तपाईँ जस्तो धेरै महिलाहरू आमा बनेर आफ्नो छोराछोरीहरू हुर्काइरहेका छन्, अरू मान्छेले जस्तो सामान्य जीवनयापन गरिरहेकै छन् त।
जन्माएर मात्रै के गर्नु, हाम्रो सन्तान पनि हामी जस्तै होचा नै हुन्छ अनि बेकारमा दुःख पाउँछ।
तपाईँको सन्तान पनि तपाईँ जस्तै होचै हुन्छन् भन्ने छैन नि त, नहुन पनि त सक्छन्। प्रायः जसो 50-50% सम्भावना हुन्छ।
के भएको मुसे कुरा गरे यो नानी? यस्ता होचा मान्छेहरूबाट कसरी अग्ला बच्चा जन्मिन्छन्? खै हामीलाई त विश्वास लाग्दैन। लाग्छ तपाईँहरूलाई? लाग्छ?
जसरी अग्ला मान्छेहरूबाट औसत उचाइ कम भएका सन्तानहरू जन्मिन्छन् नि, त्यसै गरी होचा मान्छेहरूबाट पनि अग्ला बच्चाहरू जन्मिन्छन्। नपत्याए त्यो पल्लो गाउँको श्यामकै सन्तानलाई हेरे हुन्छ।
यो चाहिँ हो है, यो चाहिँ सत्य नै हो। ल, मेरा बाउ पनि अग्ला नै थिए र हाम्रो तिनजना दाजुभाइ मध्ये सबैभन्दा होचो मै हो। ल,
अनि सावित्री बजै, तपाईँलाई त बजै पनि के भन्नु, होचो हुनु कुनै सरुवा रोग होइन कि छुने बित्तिकै सर्ने। यो त प्राय जसो वंशाणुगत कारणले हुने एउटा परिणाम मात्रै हो, जुन गर्भधारणको समयमा अचानक आनुवंशिक कारणले गर्दा हुन्छ र कसै कसैलाई चाहिँ शरीरमा हर्मोनको कमी, कुपोषण आदिले पनि।